टकले तपाईँ यो भिडियो हेर्नुहोस् त, मन शान्त गरेर, आँखा झिमिक्क नगरिकन भित्री मनको हृदयबाट पानीको यो छालको छन छन बजिरहेको यो आवाजलाई र यो डुङ्गाले पछिल्लो तर्फबाट काटेर अघि बढिरहेको त्यो पानीको छालको स्पर्शलाई र यहाँ फहराइरहेको स्विस झन्डालाई निहालेपछि बल्ल तपाईँले थाहा पाउनुहुनेछ यो दृश्य सुन्दर स्विजरल्यान्डको हो भनेर। मैले हेरिरहँदा मनमा खेलिरहेको र सायद नेपाली हुँ भन्ने गर्व गर्नेहरूका लागि यो ठाउँ देखेपछि र पुगेको छ भने फेवाताल, बेगनासताल, रूपाताल र अझ माथि लेकतिर रहेका यस्तै सम्भावित तालहरूको बारेमा सम्झना नआउने त कुरै भएन। नेपाल प्राकृतिक रूपमा यत्तिकै सुन्दर छ, यसमा कसैलाई केही व्याख्या वर्णन गरिरहनै परेन। तर उस्तै अवस्था र सम्भावना रहेको नेपाल किन विकासमा चाहिँ पछाडि पर्यो त? नेपालमा उस्तै भौगोलिक विविधता र सम्भावना भएको र प्राकृतिक सम्पदाले भरिपूर्ण भएको एउटा स्वतन्त्र देशको गर्व गर्न लायक नेपाली भएर युरोपको यो एउटा सानो टापु राज्यमा आएर कसरी यस्तो पो हो त देश भनेको भनेर लज्जाजनक रूपमा आफ्नो देशलाई चाहिँ औँलो ठड्याउने गरी, देशलाई त होइन तर देशमा भएको कुरीति र बेथितिलाई औँलो ठड्याउने गरी बोल्नुपर्ने एउटा लाजमर्दो अवस्था कसरी आयो होला? यो दृश्यलाई निहालेर वारी र पारी चारैतिर तपाईँ एकताल कल्पना गर्नुहोस् त, यति व्यवस्थित, सुव्यवस्थित, विकसित, भरिपूर्ण र सम्पन्न यस्तो देशमा आएर कसलाई चाहिँ गर्व हुँदैन होला? कसलाई चाहिँ यो देशमा गएर घुमाउँ रमाउँ, यस्तो पो देश हो, एकपटक जाउँ भन्ने मनमा कसलाई नआउनु होला? मलाई साँच्चै भन्ने हो भने यो ठाउँ हेरिसकेपछि चाहिँ वाउ, यस्तो पो देश त यार, यस्तो ठाउँमा पो गएर घुम्ने हो त भन्ने मनमा अनेक एउटा आकाङ्क्षा र मनमा अभिलाषा चाहिँ पलायो। तर देशको स्वाभिमान, परदेशमा गरिरहेको श्रम र यो सुन्दर एउटा सहर स्विजरल्यान्डको यो सहरमा आइरहेपछि चाहिँ मनमा लाग्यो साँच्चै गर्वले एउटा देशको लागि, देशको खातिर एउटा सपुत जन्मियो भने चाहिँ हाम्रै पालीमा वा हाम्रै पुस्तामा वा भनौँ यही जुनीमा नै देशलाई कम्तीमा यस्तै यस्तै खालको विकसित चाहिँ देख्न पाइन्थ्यो कि भन्ने एउटा मनमा अभिलाषा चाहिँ धक धक मुटु बज्दै आउँदो रहेछ। तर दुःखको कुरा, केही गर्छु भनेर आएका नयाँ अनुहारहरूलाई, केही गर्न खोजेकाहरूलाई कहाँ कहाँबाट के के कुराबाट उनीहरूलाई लछार्न पाइन्छ, पछार्न पाइन्छ र अगाडि कसरी बढ्न नदिइकन आफ्नै लोभी पापीहरूलाई खान र खुवाउन सकिन्छ भन्नेहरूले देशमा चाहिँ गरिखाने वातावरण बनाउनै दिएनन्। हेर्नुहोस् त कति मजाको स्वर्गको भूमि छ। यस्तो विकसित ठाउँ भइकन पनि नजिकै चौरहरू, चौरीहरू, खेतीपाती गर्ने उर्वर भूमिहरू कसरी जोगाइएको छ, कति योजनाबद्ध रूपमा राज्यले एउटा विकास गरेको छ। यो कल्पना चाहिँ मनमा त्यत्तिकै हुटहुटी आउँदाखेरिमा शब्दका लागि शब्द भनेको होइन, मलाई यो बोलिरहँदाखेरि र देखाइरहँदाखेरिमा मन त्यत्तिकै भक्कानिएर आएको छ। मनमा भनौँ भने तपाईँलाई प्रस्फुटनै गर्न नसक्ने गरी मन पोलिराखेको छ। म आफू त एक बारको जुनीमा मैले सानामा आफ्नो पारिवारिक अवस्था हेरेर त्यति कल्पना नगरेको यो स्वर्ग भूमि जस्तो देखिने विकासको दृष्टिकोणले प्राकृतिक रूपले पनि यस्तो देशमा आउन पाएँ म भने अरू यस्तै म जस्तै मान्छेहरू जो चाहिरहेका छन् उनीहरूले पनि पाउन् कि विदेशमा पाउन् कि आफ्नै देशमा पाउन् भन्ने मनसाय त कसलाई हुँदैन। तर नपाएको देख्दाखेरि मन त्यत्तिकै भत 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 पोल्दो रहेछ।
आशा र कामना, मेरो देश पनि यस्तै बनोस् यही जुनीकालभरिमा। बरु एकपटक 62-63को भन्दा चर्कै आन्दोलन खेप्नु पर्यो। 62-63को आन्दोलनमा जनआन्दोलनको रूपमा ज्यान गुमाएकाहरूको त्यो लिस्टमा अब हुने आन्दोलनमा आफ्नो नाम पनि दर्ज होस् बरु। तर यही जीवनकालमा देशले एउटा प्रगति गर्न पाएको, प्रगति गरेको र आफ्नो देश पनि यस्तै समृद्ध भएर हेर्न पाउने धोको चाहिँ यही जुनीमा कि त आफूले देख्न पाइयोस् कि त आफू नरहे पनि अन्य जो रहन्छन् उनीहरूले देख्न पाउन् भन्ने मनमा अभिलाषा र कामना चाहिँ पाले। मलाई यति एउटा कामना छ, बरु त्यो भुइँचालो, विपत्ति, जे जे भनौँ, दुर्घटना, घटना, देशका लागि हित गर्छु भनेर हित पनि नगर्ने र अहित मात्रै हुनलाई बाटो खुला गर्ने, देशको हितका लागि चाहिँ आफूलाई कहिले पनि नउभ्याइरहेका लोभी पापीहरू चाहिँ बरु एउटै खाडलमा वा खाल्टोमा वा त्यो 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 दुर्घटनामा बरु परिजाउन्, तर देशले चाहिँ यही जुनीमा एउटा राम्रो परिवर्तन खेपोस्। बरु त्यसको लागि गीतहरूमा गाइन्छन्, आउँछन् नि, देशका लागि आफ्नै जीवन कुर्बान गर्नु परे पनि गर्नु परोस् भन्ने त्यति चाहिँ एउटा कामना, आशा, अपेक्षा र के भने भगवानसँग पुकार गरेँ। स्विजरल्यान्डको यो एउटा लेकतर्फ हामी यसअघि रेनफल गएका थियौँ र यहाँ आइपुगेका थियौँ। यहाँ आइपुगिरहँदा र यहाँको वातावरणहरू देखिरहँदा चाहिँ आफ्नो देशलाई सम्झेर मनभरि मायाले सङ्गालिएका शब्दहरू भनेर केही कुरा बोल्नै मन लाग्यो र यो के भन्छ पानी जहाजको माथि बसेर केही कुराहरू एक्लै त्यसै गुनगुनाउँदै आफ्ना मनका र चाहनाहरू चाहिँ बोल्न मन लाग्यो। अनि सबैजनालाई धेरै धेरै सम्झना गर्न चाहे यो परदेशी भूमिबाट। एक बारको जुनीमा सानामा सपना देखेको, ठुलो भएपछि चाहना राखेको एउटा स्वर्गभूमि स्विजरल्यान्ड आइपुग्ने अवसर जुरेको मौकामा आफ्नै मनका चाहना र भावनाहरू किन व्यक्त नगरौँ भन्ने लागेर तपाईँहरूमाझ राखेँ। सायद देशको हित भलो चाहने र मनदेखि नै देशलाई माया गर्ने स्वाभिमानीहरू सबले यति त भन्छन् नै भन्छन्। मात्र यति हो, अभिव्यक्त गर्ने शब्दहरूमा मैले केही कडा शब्दहरू प्रयोग गरेँ होला, कसैले नरम प्रयोग गर्लान्, तर जसले जेसुकै भने नि नेपाल भूमिलाई आफ्नो मातृभूमि ठान्ने र माया गर्नेहरूले चाहिँ शब्दको आशयलाई टेक्ने हो भने मैले जस्तो नचिताउने सायदै कोही।